जिसने आज तक कभी तुम्हारे सामने हाथ नहीं फैलाया, वो आज तुम्हारे सामने हाथ बढ़ाए खड़ा है। बहुत खुश हो गए, बहुत खुश हो गए कि मैं हार गया। लेकिन तुम जानते हो कि जिस वक्त मैं तुम्हारे सामने खड़ा हूं,
भारतका महानायक अमिताभ बच्चन अल इन्डिया रेडियोमा जागिर खान गए, तर आवाज मोटो भएका कारण एक पटक मात्र होइन, दुई दुई पटक रिजेक्ट भए। सन् 1969मा सात हिन्दुस्तानीबाट चलचित्र क्षेत्रमा पाइला चाले, तर चलचित्र पुरै सुपर फ्लप भइदियो। त्यसपछि सन् 1970मा दोस्रो चलचित्र बम्बई टकीमा पनि मुख्य भूमिका नायकको रूपमा अभिनय गरे, तर दुर्भाग्य यो फिल्म पनि सुपर फ्लप भइदियो। केही आशा लिएर फेरि लगातार तेस्रो चलचित्र 1971मा पारवान मुभीमा अभिनय गरे, तर यो मुभीबाट पनि अमिताभ नराम्रोसँग पछारिए। बिजनेस सुरु गरे, यसबाट पनि कहिल्यै नबिर्सिने गरी ठक्कर खाए, करोडको ऋणमा डुबे। भारतका आजका महानायक अमिताभ बच्चनको जीवनमा एकपछि अर्को थुप्रै आँधी बेहेरी आए। उनी जुन जुन काममा हात हाल्दै जान्थे सबै क्षेत्रमा असफलता मात्र। करियरका दौरान उनी थुप्रै ठाउँ नराम्रोसँग पछारिए। पहिलो गाँसमै ढुङ्गाको अनुभव गरेका अमिताभ कसरी भारतकै महानायक बन्न सफल भए? लगातार असफलताका बावजुद पनि कसरी नाम र दाम दुवै कमाउन सफल भए? को थिए अमिताभ बच्चन?
जो जिंदगी भर जलती रही लेकिन तुम्हारे मंदिर में दीप जलाती रही, वो औरत आज जिंदगी और मौत की सरहद पर खड़ी है और ये तुम्हारी हार है। हाँ, ये तुम्हारी हार है।
यदि तपाईँ जीवनमा नाम र दाम दुवै कमाउन चाहनुहुन्छ, समाजको एउटा उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ, तर प्रत्येक पाइलामा असफलता झेलिरहनु भएको छ, कुनै पनि काम बनिरहेको छैन, जिन्दगीबाट एकदमै निराशा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, जुन भिडियोले तपाईको जीवन बदलिदिनेछ, तपाईको शरीरमा पुनः एकपटक ऊर्जा भर्नेछ, बन्द आँखाहरू खुल्नेछन्, रोकिएका पाइलाहरू अघि बढ्नेछन्। जीवनमा कैयौं पटक हार खाएका, कसैले पनि नपत्याएका अमिताभ बच्चनको यात्रा यसरी सुरु हुन्छ।
ओ खैके पान बनारस वाला, ओ खैके पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
अमिताभ बच्चनको जन्म 11 अक्टोबर 1942मा भारतको उत्तर प्रदेशको अल्लाहाबादमा भएको थियो। उनको बुवाको नाम हरिवंश राय बच्चन थियो, जो एक चर्चित कवि थिए। उनको आमाको नाम तेजी बच्चन थियो। उनी एक समाजसेवीको रूपमा काम गर्थिन्। अमिताभ बच्चनको आमा बुवाले सुरुमा उनको नाम इन्कलाब राखेका थिए, तर पछि उनका बुवाका एकदमै नजिकका साथी सुमित्रानन्द पन्थको भनाइ बमोजिम अमिताभ बनाइदिए, जसको अर्थ हुन्छ एउटा त्यस्तो प्रकाश जसको कहिले पनि अन्त्य हुँदैन। अमिताभले प्रारम्भिक शिक्षा इलाहाबादको सेन्ट म्यारिज स्कुलबाट पुरा गरे। त्यसपछि थप शिक्षाका लागि उनी नैनीतालको एकदमै प्रसिद्ध कलेज सेरवुडमा भर्ना भए, जहाँ पढाइसँगै उनी नाटकमा पनि भाग लिन्थे। नैनीताल कलेजको अध्ययनपछि उनी दिल्लीको किरोरीमल कलेजमा भर्ना भए। उक्त कलेजबाट उनले साइन्समा डिग्री पुरा गरे। पढाइपछि जागिरका लागि उनी थुप्रै ठाउँ भौतारिए, तर कतै पनि जागिर पाएनन्। त्यसपछि उनको साथीको सल्लाह अनुसार अल इन्डिया रेडियोमा भोइस न्यारेसनका लागि निवेदन हाले, तर आवाज मोटो र भद्दा भएका कारण छनौट हुन सकेनन्। दिल्लीमा कतै जागिर पाउन नसकेपछि उनी साथीका साथ कोलकातातिर लागे। कोलकातामा उनले 5 वर्ष सङ्घर्ष गरे। विभिन्न प्राइभेट कम्पनीमा एकदमै थोरै स्यालरीमा काम गरे। जीवन निर्वाह गर्नका लागि धेरै कम्पनीहरू पनि परिवर्तन गरे, तर काम गर्दै जाँदा कता कता उनको दिमागमा चलचित्रको भूत जागेको थियो र उनले महसुस गरे, सायद म एक्टिङको लागि जन्मिएको हुँ। त्यसपछि उनी मुम्बई हानिए।
पहिलो पटक अल इन्डिया रेडियोमा अमिताभको आवाज मोटो र भद्दा भएको कारण देखाउँदै रिजेक्ट भएका बच्चनको चलचित्र यात्रा भोइस न्यारेसनबाटै सुरु हुन्छ। चलचित्र भुवन सोममा उनले पहिलो पटक आवाज दिए। त्यसपछि उनको चिन्जान राजीव गान्धीसँग भयो। राजीव गान्धीसँगको चिन्जानले चलचित्र क्षेत्रमा इन्ट्री मार्न धेरै सङ्घर्ष गर्नु परेन। सन् 1969मा सात हिन्दुस्तानी चलचित्रमा मौका पाए, तर चलचित्र पुरै सुपर डुपर फ्लप भइदियो। तर अमिताभले हिम्मत हारेनन्। असफलताका बावजुद पनि उनी अघि बढे। त्यसपछि सन् 1970मा दोस्रो चलचित्र बम्बई टकीमा पनि मुख्य नायकको रूपमा अभिनय गरे, तर दुर्भाग्य यो फिल्म पनि सुपर फ्लप भइदियो। फेरि पनि केही आशा लिएर तेस्रो चलचित्र 1971मा परवानमा अभिनय गरे, तर यो मुभीबाट पनि उनी नराम्रोसँग पछारिए। बलिउड चलचित्रमा त्यति बेलाको चर्चित नायक थिए राजेश खन्ना। उनको नाम नै काफी थियो हिन्दी मुभी इन्डस्ट्रीमा। त्यसपछि चलचित्र आनन्दमा राजेश खन्नासँग स्क्रिन सेयर गर्ने मौका पाए अमिताभ बच्चनले। त्यसपछि उनले एक्टिङबाटै आगो लगाइदिए। चलचित्र आनन्दबाट फिल्मफेयर अवार्डमा बेस्ट सपोर्टिङ रोलको अवार्ड नै जिते। बिस्तारै बिस्तारै उनलाई दर्शकहरूले मन पराउँदै गए र उनको माग पनि बढ्दै गयो। तर 13औं चलचित्र जन्जिरपछि मात्र उनी एउटा सफल कलाकारको रूपमा इस्टाब्लिस भए। उक्त चलचित्रमा अमिताभले पहिलो पटक नेगेटिभ रोलमा एक्टिङ गरेका थिए। यो चलचित्र एउटा अनाथको कथासँग सम्बन्धित छ। यो चलचित्रले उनलाई रातारात सुपरस्टार बनाइदियो। उनी दर्शक सामु एङ्ग्री यङ मेनको रूपमा परिचित भए। यहाँबाट उनको असली चलचित्रको यात्रा सुरु हुन्छ। त्यसपछि अदालत, अमर अकबर, एन्थोनी जस्ता चलचित्रले धमाका मचायो। तर अचानक 26 जुलाई 1982मा चलचित्र कुलीको सुटिङका दौरान एउटा एक्सन सिनमा नराम्रोसँग चोट लाग्यो। मेचको एउटा खुट्टाले सिधै अमिताभको पेटमा नराम्रोसँग लाग्यो। रगत निकै बग्यो। अमिताभ गम्भीर घाइते भए। त्यसपछि हतार हतार एम्बुलेन्सबाट उनलाई हस्पिटल लगियो। कमैले मात्र उनी बाँच्छन् भनेका थिए, तर ईश्वरको कृपा र दर्शकहरूको प्रार्थनाले गर्दा उनको अपरेसन सफल भयो। त्यसपछि 1983मा उक्त फिल्म कुली उनको करियरकै सबैभन्दा सफल चलचित्र बन्न सफल भयो। यो चलचित्र उक्त वर्षकै सबैभन्दा बढी रकम कमाउन सफल भयो। सुटिङमा लागेको चोटले अमिताभलाई म अब एक्टिङ गर्न सक्दिनँ भन्ने महसुस भयो। त्यसपछि चलचित्र छोडेर उनी राजनीतिमा लागे, तर राजनीतिमा उनी धेरै लामो समय टिक्न सकेनन्। राजनीति पश्चात उनी फेरि 1988मा मुभी सेहेन्साबाट कमब्याक भए, तर यो लगायत यसपछि उनले खेलेका सबै चलचित्र चल्न सकेनन्। उनको करियर फेरि ओह्रालो लाग्ने क्रममा थियो। एकपछि अर्को असफलताले उनी चलचित्र क्षेत्रमा केही समय विश्राम लिएर बिजनेसमा होमिए, तर बिजनेसले उनको जीवन अझ धराशायी बनायो। करोडको ऋणमा डुबे। कतै पनि सफलता मिलिरहेको थिएन अमिताभलाई। एक दिन बिहान खाली समयमा उनी निकै सोचमग्न भए। त्यसपछि उनी झलस्स बिउझिए र उनको दिमागले भन्यो, त एक्टिङ गर्न जन्मेको होस्। त्यसपछि पुनः एकपटक उनले आफूलाई पहिचान गर्ने मौका पाए। तर विडम्बना उमेर ढल्दै थियो। चलचित्रमा अभिनय नगरेको पनि वर्षौं भइसकेको थियो। अभिनय त गर्ने, तर कसरी? कसले फेरि मलाई चलचित्रमा पुनः डेब्यू गर्ला? यावत प्रश्नहरू उनको मनमा खेलिरहेको थियो। यी अनेकौं प्रश्नहरूका बीच उनले एउटा उपाय झिके। त्यति बेलाका एकजना चर्चित डिरेक्टरसँग रिक्वेस्ट गरे। उनी सामु झुके, म बेरोजगारी भए, मलाई चलचित्रमा स्थान दिनु पर्यो भनेर बिन्ती बिसाए। यहाँनिर सफल हुन चाहने सम्पूर्ण व्यक्तिहरूका लागि निकै ठुलो सन्देश छ। यदि हामी सफल हुन चाहन्छौँ भने हामीमा विनयशीलता र आफूभन्दा ठुलोसँग झुक्नुपर्छ भन्ने सूत्र अमिताभको लाइफ स्टोरीबाट लिन सकिन्छ। अमिताभ कुनै बेलाका सुपरस्टार थिए। उनलाई हेर्न हजारौं मानिसहरूको भिड हुन्थ्यो।
यदि उनले म कुनै बेलाको स्टार हुँ, म किन झुक्ने भन्ने अहम पलाएको भए उनले पुनः चलचित्रमा ब्रेक पाउँथे त? हामीमा एउटा निकै ठुलो भ्रम के छ भने यदि हामी कसै सामु झुक्यौँ भने हामी सानो हुन्छौँ, तर सफलता शास्त्रमा यसलाई रङ थ्योरीको रूपमा लिइन्छ। तपाईँ जति झुक्नुहुन्छ त्यति बलवान बन्दै जानुहुन्छ। नेपालीमा एउटा भनाइ छ, फलेको वृक्ष सधैँ झुकेको हुन्छ। त्यसपछि अमिताभ डिरेक्टरको अगाडि झुकिसकेपछि मुभी मोहब्बतेमा पुनः नायिका ऐश्वर्याकी पिताको रोलमा अभिनय गर्ने मौका पाए। यो मुभीले पुनः एकपटक तहल्का मचायो र अमिताभको एक्टिङले फेरि एकपटक दर्शकको रौँ ठाडो बनाइदियो। यो मुभीको सफलतापछि उनी फेरि चलचित्र क्षेत्रमा जमे र त्यति बेलै कौन बनेगा करोडपतिमा कार्यक्रम प्रस्तोताको रूपमा मौका पाए। त्यसपछि उनले जीवनलाई फर्केर हेर्नु परेन। उनका दुःखका दिन सकिए, उनी करोडौंका मालिक बने। त्यति मात्र होइन, भारतीय चलचित्र क्षेत्रकै एक महानायक उपाधि समेत पाए। आज उनलाई भारतमा चलचित्र क्षेत्रको पिताको रूपमा पुज्ने गर्छन् कलाकारहरूले। उनको प्रेम प्रसङ्ग पनि निकै रोचक छ। फिल्मको पर्दामा टप हिरोइनसँग अन एयर रोमान्स गरे। त्यति बेलाका निकै चर्चित नायिका रेखा र अमिताभ गहिरो प्रेममा परेका थिए। बिहे अघि नै विभिन्न कार्यक्रममा रेखा सिन्दुर र मङ्गलसूत्र लगाएर हिँड्थिन्। धेरैले अनुमान पनि गरेका थिए रेखा र अमिताभको बिहे भयो भनेर, तर दुर्भाग्य अमिताभको बिहे भने जया बच्चनसँग भयो। केही समयपछि रेखाले पनि बिजनेसम्यान मुकेश अग्रवालसँग बिहे गरिन्, तर एक वर्षपछि नै उनको श्रीमानको मृत्यु भयो। अझै पनि रेखा सिउँदोमा सिन्दुर लगाएर हिँड्छिन्। चलचित्र क्षेत्रका हस्ती र जानकार भन्छन् रेखाले सिन्दुर अमिताभ बच्चनको नाममा लगाउँछिन्। अमिताभको व्यक्तित्व सामु आज रेखा मात्र होइन, संसारका धेरै मानिस प्रभावित छन्।
मैं आपसे पूछूं कि सबसे शक्तिशाली व्यक्ति कौन है, सबसे शक्तिशाली व्यक्ति कौन है, तो कोई कहेगा कि जिसके पास पावर है, वेपन्स हैं, शस्त्र है, धन है, किसी देश का राजा या किसी सल्तनत का वारिस है। मेरा ऐसा मानना है कि वेपन्स, मनी किसी को पावरफुल नहीं बनाते हैं, या अगर बनाते भी हैं तो कुछ समय के लिए ही बना पाते हैं। दौलत आज होगी, कल नहीं। शस्त्र का ज्ञान तभी तक काम आएगा जब तक वो शस्त्र चल सकता है। Once it is used, it becomes obsolete. पर शास्त्र का ज्ञान कभी नहीं रुकता। Knowledge can never be obsolete. शास्त्र।
यो थियो भारतका महानायक अमिताभ बच्चनको एउटा कठिन सङ्घर्ष र सफलताको प्रेरणादायी कथा। उनको कथाबाट के सन्देश लिन सकिन्छ भने जबसम्म तपाईँ हार स्वीकार्नुहुन्न तबसम्म तपाईँ असफल होइन। लड्नु गल्ती होइन, नउठ्नु ठुलो गल्ती हो।